Nepal.com को ओटिभी विशेषमा हामी रहिरहेका छौँ र जुन अनुहार तपाईँले देखिरहनु भएको छ स्क्रिनमा यतिखेर एउटा अनुहार छ चिर परिचित अनुहार, सँगै अर्को अनुहार चाहिँ सायद कम चिनेको अनुहार हुनसक्छ यहाँहरूलाई। उहाँको बारेमा के हो कसो हो भन्ने कौतूहलता पनि छ र आज जुन अनुहारलाई आज हामीले तपाईँको बिचमा परिचित गराउँदैछौँ उहाँ चाहिँ एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ। सुन्दाखेरि एकदमै पत्यार नलाग्ला तर एक कक्षा पनि नपढेको मान्छेले धेरैवटा किताब लेखिसक्नु भएको छ र अर्को कुरो उहाँमा एउटा त्यस्तो खालको दैविक शक्ति प्राप्त भएको उहाँले दाबी गरिरहनु भएको छ कि सपनामा साक्षात् भगवान्सँग नै कुराकानी हुने दाबी पनि उहाँले गरिरहनु भएको छ र उहाँले एकदमै अनौठो अनौठो चिजहरू र यो खालको एउटा लुकेर रहेको प्रतिभालाई कम्तीमा यहाँहरूको बिचमा उजागर गर्नुपर्छ भन्ने हिसाबमा हामीले उहाँलाई ल्याएका छौँ। उहाँ चाहिँ सूर्यबहादुर तामाङ हुनुहुन्छ र उहाँलाई आज एउटा विशेष प्रतिभाको रूपमा भेटेर यसरी मिडियामा इन्ट्रोड्युस गराउन ल्याउनु भएको छ। चिरपरिचित अनुहार पुण्य गौतम विश्वास, जो PhD scholar हुनुहुन्छ। र सबैभन्दा पहिला चाहिँ म पुण्य गौतमबाट नै सुरु गर्न चाहन्छु, किनभने उहाँ त सूर्यबहादुरजी अहिले त्यति चिनिनु भएको छैन। अब उहाँ को हो भनेर चिनाउने काम चाहिँ फेरि पुण्य गौतम विश्वासले गर्नुहुन्छ। एकपटक उहाँको परिचय म पुण्य गौतम विश्वासलाई राखिदिनु हुन अनुरोध गर्छु।
हजुर, धेरै धेरै धन्यवाद। मैले संक्षिप्तमा उहाँको विषयमा केही कुरा निवेदन गर्ने अनुमति चाहन्छु। सूर्यबहादुरजीको वैचारिक पर्सेप्सन, उहाँ एउटा आध्यात्मिक व्यक्ति हुनुहुन्छ, स्पिरिचुअल उहाँको फिलोसफी छ, त्यसप्रति मेरो रिजर्भेसन छ, मेरो डिसएग्री होला, तर व्यक्तिगत रूपमा सूर्यबहादुरजी, किनभने म भौतिकवादी मान्छे, उहाँको अलिकति स्पिरिचुअलिजममा लगाव छ, उहाँको लेखन पनि त्यही अनुसार ढल्किएको छ। उहाँ एउटा देशभक्त व्यक्ति, देशलाई असाध्यै माया गर्ने, मानव समुदायलाई माया गर्ने, नेपाली जाति भनेपछि हुरुक्क हुने र जातीय सबै खाले जुन सङ्कीर्ण चिन्तनहरू छ त्यसबाट माथि उठेर मानव जन्य हिसाबले सोचिरहने मान्छे, समाजसेवी। तपाईँलाई थाहा छ गरिबी पीडा जस्ता ती अनगिन्ती एक हिसाबले दुःखहरूले उहाँलाई कहिले पनि छोडेन, पिछा छोडेन, तर पनि उहाँको मन विशाल छ। संक्षिप्तमा भन्नुपर्दा सूर्यबहादुरजी 52 ठक्कर 53 घुस्सा खाएर आज पनि सङ्घर्ष गर्दै अगाडि बढिरहेको एउटा व्यक्ति हुनुहुन्छ। तपाईँले भूमिकामा भने जस्तै एक क्लास पनि उहाँले पढ्नु भएको छैन, स्कुलको मुख देख्नु भएको छैन। 52 ठक्कर 53 घुस्सा खानुभयो, कहिले देशमा लकिरको फकिर जस्तो भौतारिनुभयो, कहिले विदेशमा आफ्नो भाग्य अजमाउन पुग्नुभयो, इराकसम्म पुग्नुभयो, खाडीमा तातो गर्मीमा पनि भकभक जिउ उमालेर श्रम गर्नुभयो, फेरि घुम्दै फिर्दै रुम्जाटार नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भने जस्तो फेरि उहाँ नेपालमा आउनुभएको छ। मलाई चाहिँ उहाँको जीवन सङ्घर्ष दुःख देख्दा म्याक्सिम गोर्कीको दुःखसँग तुलना गर्न मन लाग्छ। मेरा विश्वविद्यालयहरू लेख्ने म्याक्सिम गोर्कीले पनि वास्तवमा जनताको विश्वविद्यालयमा शिक्षा आर्जन गर्नुभएको थियो, एउटा मजदुर हुनुहुन्थ्यो, भुइँ तहमा हुनुहुन्थ्यो। कत्रो दुःखले उहाँले विश्वप्रसिद्ध साहित्यकार हुने एउटा सौभाग्य प्राप्त गर्नुभयो। मदर जस्तो विश्वप्रसिद्ध कृतिका लेखक म्याक्सिम गोर्की जस्तै दुःख, लगभग त्यस्तै दुःख पीडा बिहोरेको सूर्यबहादुरजी हुनुहुन्छ। प्रतिभाको हिसाबले, वैचारिक पर्सेप्सनको हिसाबले अलग अलग व्यक्ति हुनुहोला म्याक्सिम गोर्की उहाँ, तर पीडा त्यस्तो देखिन्छ। अर्को कुरा के छ भने उहाँले भाँडा माझेर सामान्य जागिर खाएर अब थुक तेल गरेर अर्को पड्को तेलको धुप बने जस्तो उहाँले जे जति आनासुकी मानामुठी जे जस्तो हुन्छ त्यो सबै सङ्कलन गरेर एउटा अहिले पुरस्कार पनि स्थापना गर्नुभएको छ। धनको उहाँ त्यति धनी हुनुहुन्न, तर मनको गरिब हुनुहुन्न, विशाल मन छ। र अद्भुत आश्चर्यको कुरा के भने उहाँ चिन्तक पनि हो, लेखक पनि हो, गायक पनि हो, बहुप्रतिभाशाली व्यक्तिको रूपमा मैले उहाँलाई चिनेँ र एकदम करुणामय हृदय भएको र अत्यन्तै मिलनसार, अत्यन्तै धैर्यशाली र एक हिसाबले भन्दा उहाँको दुर्गुण खोज्नु भयो भने दुर्गुण पाउन मुस्किल छ। यस्तो प्रकारले हिरा जब किरा ठानेर धुलोमा मिल्काइन्छ तब त्यसको मूल्य हुँदैन। लेखनाथ पौडेलको कविताको पङ्क्ति जस्तो बेल्लको देशमा मणि जस्तै उहाँ अलपत्र पर्नु भएको रहेछ। उहाँलाई ल्यामलाइटमा ल्याउनु पर्यो, अगाडि बढाउनु पर्यो भनेर मैले यसअघि पनि प्रतिभाहरूलाई अगाडि बढाएको छु। यही स्टुडियोमा आएर एकजना आयुर्वेदिक चिकित्सकलाई मैले इन्ट्रोड्युसिङ गराएको थिएँ। आज उहाँलाई अत्यन्तै ठुलो व्यस्तताले घेरेको छ। उहाँ आफ्नो पेसामा निकै सफल हुनुभएको छ। कृष्णप्रसाद शर्माजीको विषयमा मैले भनिरहनु पर्दैन। त्यसै गरी मलाई आशा छ एक दिन निकै छिटो हाम्रो सूर्यबहादुर तामाङजी पनि सूर्यबहादुर तामाङजी पनि नेपाली साहित्य आकाश नेपालको समाजसेवाको क्षेत्रमा चम्किनुहुनेछ। अब उहाँको दुईवटा किताब उहाँले नै अहिले देखाउनु होला। र मैले अन्तिममा यति भनौँ कि वास्तवमा भन्ने हो भने उहाँ अहिलेसम्म पर्दाभित्र हुनुहुन्छ, चिन्नेहरूले चिनेका छन्, उहाँको महत्त्वबोध गरेका छन् र उहाँ जस्तो एउटा गुणी बहुमुखी प्रतिभा, गायक पनि हो, मिठो गाउनुहुन्छ, अहिले तपाईँलाई सुनाइदिनुहुन्छ, चिन्तक पनि हो, लेखक पनि हो र समाजसेवी त हुँदै हो। त्यस कारणले गर्दाखेरि उहाँको विषयमा बाँकी कुरा उहाँले नै भन्नुहुनेछ। उहाँले आफ्नो किताब देखाएर सुरुवात गर्नुहुनेछ, बाँकी तपाईँले गर्नु।
अब ठिक छ, ठिक छ, तपाईँसँग पनि फेरि कुराकानी गरौँ। अब सूर्यबहादुरजी, अब तपाईँलाई जसरी आज पुण्य गौतम विश्वासजीले ल्याएर मिडियामा यसरी इन्ट्रोड्युस गर्दै हुनुहुन्छ, हामीले सुनेका छौँ तपाईँले एक कक्षा पनि पढ्नु भएको छैन, तर तपाईँको हातमा यो दुईवटा किताबहरू छ।
हजुर हजुर।
कसरी सम्भव भयो यो? अलिकति तपाईँको जीवनको फ्ल्यासब्याकमा हामीलाई लैजानुहोस् न, तपाईँ कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो, कुन खालको चिन्तनबाट विकास हुनुभयो र आज यो लेभलसम्म आउनुभयो, एकदमै संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
म चाहिँ जन्मिएको त म तराईको यो पर्सा जिल्लाको सुवर्णपुर गाउँपालिका, अहिले चाहिँ सुवर्णपुर गाउँपालिकामा जन्मेको। त्यतिखेर चाहिँ अब 2022 सालतिर जन्मेको रहेछ। म अत्यन्त त्यतिखेर नै धेरै दुःख रहेछ त्यो ठाउँमा, अब अत्यन्त दुःख रहेछ त्यो ठाउँमा चाहिँ अब 300-400 मिटर चाहिँ खनेर मात्रै पानीको चाहिँ नि स्रोत पाउने। त्यतिखेर चाहिँ यो चितवनबाट चाहिँ बसाइ सरेर फेरि त्यहाँ गएको रहेछ। पछि त्यहाँबाट चाहिँ म जन्मेर पछि फेरि पाहाडमा चाहिँ नि मलाई लिएर जानुभएको रहेछ। 6 महिना म जन्मेर 6 महिना हुँदाखेरि पाहाडमा लिएर जानुभएको रहेछ। अनि म अत्यन्तै अब पाहाडमा गएपछि हाम्रो चाहिँ पाहाड गाउँघरमा त्यति अन्न पानी त्यति उपचार नहुने ठाउँ हो। अत्यन्त चाहिँ त्यो मकै कोदो अलिअलि हुन्थ्यो, त्यो पनि अब वर्षभरिमा खान पुग्दैन थियो। त्यसमा चाहिँ नि हाम्रो साउ महाजनहरूले चाहिँ त्यतिखेर धान कोदो चाहिँ दिन्थ्यो, त्यसमा चाहिँ कुहियो कोदो दिएर हाम्रो चाहिँ नि अलिअलि भएको धान पनि उनीहरूले लिएर जान्थ्यो। त्यसमा चाहिँ एकदम दर्दनाक कथा थियो। त्यसमा चाहिँ त्यसरी चाहिँ म यो पाहाडको फेरि पाहाडमा गएँ। पाहाडमा गएपछि म 5 वर्ष हुँदाखेरि आमा बित्नुभयो। मेरो एउटा बहिनी जन्मेको थियो, बहिनीको चाहिँ 8 महिना हुँदाखेरि बहिनी बित्नुभयो। के अरे बहिनी जन्मेर चाहिँ 8 महिनामा आमा बित्नुभयो। त्यसपछि म 5 त्यसपछि चाहिँ नि धेरै दुःखहरू त्यो तराईको भूभागमा 5 वर्षदेखि नै भैँसी गोठालो, बाख्रा गोठालो, त्यस्तै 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 सङ्घर्ष गर्दा गर्दै अगाडि बढेँ। अझ त्यस कारणले धेरै दुःखहरू सहेँ। त्यसरी चाहिँ म एउटा चाहिँ नि फुबाजेको घरमा चाहिँ नि बस्नु गएको थिएँ। त्यहाँ पनि अब चाहिँ खान दिएन। एउटा एकचोटि चाहिँ नि मार्छु भनेर चाहिँ माथि चाहिँ नि उसबाट त्यो टुङ भन्ने हुन्छ, त्यो तराईतिर चाहिँ त्यो चरा पक्षीहरू चाहिँ नि कुनैले चाहिँ नि जनावरहरूलाई यो अन्न पानी चाहिँ नखाओस् भनेर चाहिँ त्यसमा चाहिँ नि रगल गर्नलाई टुङ भन्ने हुन्छ, त्यसबाट चाहिँ नि खसालेको थियो। राप्ती नदीमा डुबेर चाहिँ नि मृत्युको चाहिँ मुखमा पुगेको थिएँ। त्यस कारणले म धेरै सङ्घर्ष गरेको छु। अझ म यस कुन यो म अझै पुण्य गौतम सरले चाहिँ मलाई यो चाहिँ मेरो आफ्नो प्रतिभाहरूलाई चाहिँ देखाउनलाई यहाँसम्म ल्याइदिनु भएको छ। धेरै कुराहरू चाहिँ म आगामी यो पत्रकार सम्मेलनको बेलामा म सबै कुराहरू भन्ने छौँ। अहिले चाहिँ नि मैले चाहिँ नि संक्षिप्त कुराहरू
जस्तो अलिकति मैले बुझ्न खोजेको, तपाईँले एक कक्षा पनि पढ्नु भएको छैन र दुईवटा किताब लेख्नु भएको छ। मलाई लाग्छ यो अलिकति आध्यात्मिक चिन्तन सम्बन्धी किताब जस्तो लाग्छ मलाई तपाईँको किताब सरस्वती हेर्दाखेरि।
यो चाहिँ कस्तो
अनि तपाईँमा ईश्वरीय क्षमता अथवा त्यो खालको एउटा दैविक शक्ति पनि प्राप्त छ भनेर पुण्य गौतम सरले भन्दै हुनुहुन्थ्यो। के हो यो कुरा खास चाहिँ भन्नु त?
हो चाहिँ म
होइन, यसमा म एउटा कुरा गर्छु। मैले दैविक शक्ति भन्न खोजेको होइन, सुपर नेचुरल पावर पनि भन्दा रहेछन् कतिपयले। मैले चाहिँ उहाँसँग असाधारण खुबी, जस्तो गुगल बोय भनेर हामीले आदित्य दाहाललाई चिन्छौँ, त्यस्तै ठ्याक्कै हो भनेर त भन्दिनँ, तर उहाँमा हामीभन्दा अलिकति विलक्षण प्रकारको दिमागी क्षमता छ भन्ने कुरो चाहिँ मैले ठम्ब्याएको हुँ। बाँकी कुरा उहाँले गर्नुहुन्छ।
यसमा यो पुस्तकमा चाहिँ वास्तवमा यो ईश्वरको खोजी भनेको छ। यो चाहिँ नि सर्वप्रथम मैले ईश्वरको खोजी र प्राप्ति भन्ने चाहिँ लेखेँ। जुन ईश्वर भन्ने चाहिँ नि हामीले प्रेम करुणा, माया ममतामा चाहिँ हामीले ईश्वर पाउँछौँ। हामीले हिंसा गरेर ईश्वर पाउँदैन। जस्तो कि म एउटा टुहुरा भए पनि मलाई कुनै मान्छेले एउटा सहयोग नगरे पनि मलाई चाहिँ एउटा यो शब्दहरू चाहिँ मलाई यति चाहिँ प्रेरणादायीसँग चाहिँ यो मेरो आमा बाबुले माता पिताले चाहिँ जस्तो चाहिँ अदृश्य शक्तिमा चाहिँ प्रकट भएर चाहिँ दिनुभएको ज्ञान हो। यो ईश्वरको खोजी भन्नु चाहिँ मैले चाहिँ अब
जस्तो तपाईँले सपना देख्नुभयो,
जुन सपना अर्थचेत अवस्थामा मेरो बाबुआमा चाहिँ नि प्रकट हुनुभयो, भगवान् शिवको रूपमा, माता लक्ष्मीको रूपमा आउनुभयो, मलाई चाहिँ नि एकदम यो ज्ञान दिनुभयो। यो संसारी ज्ञान चाहिँ नि यस्तो चाहिँ ज्ञान दिनुभयो कि यो ज्ञान चाहिँ यो जस्तो अब मान्छेले म एक कक्षा पनि पढेको छैन र पनि मैले यहाँ वेदको कुरा पनि गरेको छ, बाइबलको कुरा पनि गरेको छु होइन, कुरानको कुरा पनि गरेको छु, त्रिपिटकको कुरा पनि गरेको छु। यहाँ यो भित्र त्यस्तो त्यस्तो शब्दहरू पनि हालेको छ। जस्तो मैले एक कक्षा नपढेको मान्छेले कहाँबाट मैले पढेँ होला, कहाँबाट चाहिँ मैले त्यो कहीँ पनि कुनै दिन एउटा स्कुलको बेन्चमा बसेन, कुनै दिन गुरुको आश्रममा बसेन र पनि मैले यो अझ मैले यो दुईवटा किताब निकालेँ। एउटा नौलिङ्गेश्वरको नौलिङ धर्मभित्र विज्ञान, जस्तो धर्मलाई पनि विज्ञानको रूपमा मैले उतारेको छु, जसमा शिवलिङ्गभित्र चाहिँ के छ त भन्ने कुराहरू, त्यसभित्र शिवको लिङ्गलाई चाहिँ वास्तविक पृथ्वी, जलवायु र ब्रह्माण्डको एउटा खोज गरेको छु, जसमा हाम्रो कम्मरभन्दा मुनि पृथ्वी, कम्मरभन्दा माथि यो जलवायु, त्यसपछि योमा चाहिँ नि ब्रह्माण्ड शक्ति, यो हाम्रो मस्तिष्क चाहिँ नि ब्रह्माण्ड शक्ति भनेर मैले चाहिँ यो यसभित्र चाहिँ लेखेको छु।
यसो गरौँ न, तपाईँको किताबको विषयमा हामी पछि समीक्षा गरौँला। तपाईँ विदेशमा जाँदा पाएको पीडाको विषयमा र यहाँ हुँदाको पीडाको विषयमा हल्का राखिदिनुहोस्, के भयो,
म विदेशमा जाँदाखेरि चाहिँ अत्यन्तै दुःख पाएँ। अब यो पहिले चाहिँ जागिरको समय सिद्धिएपछि म साउदी अरबमा गएँ, 28 महिना काम गरेँ। साउदी अरबमा चाहिँ राम्रै काम गरेँ, तर पनि मरुभूमिमा खटेँ, दुःख गरेँ, राम्रै काम गरेँ, राम्रै चाहिँ नि एउटा व्यवहार भयो। मालिकहरूले जस्तो कम्पनीको चाहिँ नि सबहरूले नि माया गरेर बक्सिस पनि दिएर पठायो, राम्रो काम गरेको बाबत। तर त्यसपछि म 6 महिनाको छुट्टीमा आउँदाखेरि इराक लाने मान्छेले मलाई एउटा दलालीले यसरी फसायो कि यति माया चाहिँ यस्तो चाहिँ मिठास बोल्ने मान्छे है, त्यो दलाली यस्तो मिठास बोल्थे अनि यति चाहिँ त्यस्तो होला जस्तो पनि लागेको थिएन। तर पनि मलाई चाहिँ नि 42 दिन चाहिँ म दुबई एयरपोर्टमा खानापिनाको चाहिँ दुबई एयरपोर्टमा चाहिँ बसेँ। त्यहाँको पुलिससँग चाहिँ लुकी लुकी चाहिँ भागी भागी कुना काप्चा लुकी लुकी चाहिँ 42 दिन म दुबईको एयरपोर्टमा बसेँ। 7 दिन चाहिँ इराकको एयरपोर्ट बगदाद एयरपोर्टमा बसेँ। त्यहाँबाट चाहिँ
के खानुभयो त्यतिखेर त्यहाँ?
त्यहाँ चाहिँ मैले एउटा बिस्कुट $1को एक पुरी बिस्कुट आउँथ्यो। $1मा एक पुरी बिस्कुटले बिहान बेलुकालाई छाक टारेँ कि बिहान बेलुका छाक टार्नुलाई मैले अनि त्यो टोइलेटको पानी थापेर पिएँ होइन। अनि त्यहाँबाट चाहिँ 7 दिनको दिनमा त्यहाँको चाहिँ नि अमेरिकन आर्मीले मलाई त्यहाँको इराकी त्यहाँको चाहिँ नि अफिसरलाई भनेर मलाई चाहिँ नि यो फेरि दुबईमा नै रिटर्न गरिदियो। दुबईमा आएपछि म 42 दिनको दिनमा नेपाल फर्केँ। एउटा चाहिँ नि लुगा मैले जुन यहाँ नेपालबाट जुन लुगा लगाएर गएको थियो त्यही लुगा चाहिँ नि त्यहीँ सुत्ने, त्यस्तै लुगा लगाउने, त्यही चाहिँ नि अब मैले चाहिँ अब जति मैले यहाँबाट लिएर गएको थिएँ सबै त्यो हरायो। त्यसरी चाहिँ नि म 42 दिनमा
अनि तपाईँले गरिब जेएनदार विद्यार्थीको लागि अथवा त्यो शोध गर्ने त्यो ढङ्गका रिसर्चरहरूको निम्ति एउटा पुरस्कार स्थापना गरेको कुरा हामीले सुन्यौँ, त्यसको बारेमा बताइदिनुहोस्।
हजुर अहिले चाहिँ नि मैले यो मङ्गल माया लक्ष्मी नोबेल सकोस साहित्यिक पुरस्कार भन्ने एउटा त्यो चाहिँ यो चाहिँ अद्भुत शक्ति भएको चाहिँ कुनै पनि क्षेत्र खोज अनुसन्धानको लागि मैले चाहिँ त्यो चाहिँ नि 11,111 रुपियाँ चाहिँ त्यो पुरस्कार घोषणा गरेको छु। फेरि अर्को चाहिँ म चाहिँ मेरो आफ्नो व्यक्तिगतबाट चाहिँ गाउँको मेरो गाउँमा अहिले एउटा स्कुल छ 3 कक्षासम्म पढाउने, त्यो स्कुलको लागि म प्रथमचोटि चाहिँ नि म त्यो स्कुललाई सहयोग गर्छु। त्यो स्कुलको लागि चाहिँ मैले अब त्यसमा चाहिँ म कतिसम्म जम्मा गर्न सक्छु त्यो मेरो आफ्नै कोषबाट जम्मा गरेर त्यो भिन्नै भयो, त्यो अर्को चाहिँ पुरस्कारको कोष भिन्नै भयो, त्यो कोष चाहिँ नि मेरो भिन्नै हुन्छ। त्यो चाहिँ म त्यो बालबालिकाहरूलाई, अशिक्षित बालबालिकाहरू हाम्रो गाउँमा चाहिँ अलिकति शिक्षाको कमी छ, अनि त्यो 3 कक्षासम्म पढाउँछ तर एउटा क पनि लेख्नु नआउने चाहिँ नि विद्यार्थीहरू चाहिँ 3 कक्षामा पास गरेर पठाउने चाहिँ नि त्यस्तो चाहिँ सिस्टम रहेछ। अनि त्यो कस्तो भने अब अशिक्षाको कारणले त्यस्तो भएको रहेछ। त्यसमा चाहिँ म के विचार गरेछ भने म चाहिँ त्यसमा चाहिँ नि प्रोत्साहनको लागि स्कुलको ड्रेसहरू हालिदिने मेरो सोच छ। अनि त्यसपछि चाहिँ नि वार्षिक रूपमा स्कलरसिप कुनै बच्चाहरूलाई प्रतिभाशाली अगाडि बढ्न सक्ने विद्यार्थीहरूलाई म पुरस्कारको रूपमा त्यो अर्को छुट्टै भिन्नै कोषमा चाहिँ कोष राखेर म दिने चाहिँ मेरो जमर्को गरेको छु। यो पुरस्कार भन्ने भिन्नै भयो, त्यो चाहिँ नि प्रतिभाशाली कुनै खोज अनुसन्धानहरूलाई चाहिँ नि म दिने विचार गरेको छु। त्यो चाहिँ 11,111 रुपियाँ हुनेछ। यो चाहिँ जेठ महिनाको कुन दिन हुन्छ, 4 गते कति हुन्छ, त्यसमा चाहिँ नि मैले दिने।
अन्त्यमा एउटा सुमधुर गीत सुनाएर यो कार्यक्रमलाई मजारो गरौँ।
अब मैले चाहिँ यो गीतहरू पनि म लेख्छु, धेरै लेख्छु, म रचनाहरू धेरै गर्छु। यो हालैसालै
यो देशभक्तिले ओतप्रोत गीत होला सायद तपाईँको।
हजुर, यो देशभक्तिको ओतप्रोत गीत छ, यो हजुरहरूले सुनिबक्सेला। यो चाहिँ नि एकदम मार्मिक यो देशभक्ति छ।
यो कहिले लेख्नुभयो तपाईँले?
यो 2076 साल 4 महिना 8 गते मात्र चाहिँ रचना गरेको, अस्ति भर्खर
ए नयाँ नै रहेछ, ल सुनौँ त्यसो भए।
हजुर,
धरतीको सुन्दर मेरो देश, तराई पहाड परिवेश, हिमालमा हिउँले ढकेको, डाँफेर मुनाल नाचेको, हे मेरी आमा नेपाल, संसारकै सुन्दर हिमाल, संसारको सुन्दर हिमाल, संसारको सुन्दर हिमाल। यो मेरो सुन्दर देश हो, सात समावेशी प्रदेश हो, झरना र नदी बगेको, मुसुक्क गुराँस हाँसेको, हे मेरी आमा नेपाल, संसारकै सुन्दर विशाल, संसारकै सुन्दर विशाल, संसारकै सुन्दर विशाल। शिवले धरती टेकेको, बुद्धले इतिहास लेखेको, हे मेरी शान्ति नेपाल, संसारकै ज्ञानको मुहान, हे मेरी आमा नेपाल, संसारकै ज्ञानको मुहान, संसारकै ज्ञानको मुहान, संसारकै ज्ञानको मुहान। चन्द्र सूर्य झण्डाले विश्वमा प्रकाश छर्दछ, सगरमाथा हेर्नलाई विश्वको मानव आउँदछ। हे मेरी आमा नेपाल, संसारकै उच्च हिमाल, संसारकै उच्च हिमाल, संसारकै उच्च हिमाल। धरतीको माटो लिएर देशको नाम जप्नु छ, देशको इतिहास लेखेर यी धरतीमा मर्नु छ। हे मेरी आमा नेपाल, सबैले माया गर्नु छ, सबैले माया गर्नु छ, सबैले माया गर्नु छ। हस्, यो चाहिँ
वाह, एक्सिलेन्ट, भेरी नाइस।
यो प्रारम्भिक कुराकानी मात्र हामीले गरेका हौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
हस् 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 हस्, thank you.
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। हस्, नमस्कार।